हेलो साथीहरू, welcome मेरो च्यानलमा नयाँ भिडियोमा हजुरहरूलाई। मेरो चाहिँ यो फर्स्ट भिडियो रहेको छ, यो चाहिँ सिमे सागबाट सुरु हुँदैछ है साथीहरू। अनि आज चाहिँ हामी अन्डा करी बनाएर खान लाग्दै गरेको साथीहरू। अनि म त्यसको लागि चाहिँ यहाँ प्याजहरू काट्दैछु। अनि प्याजहरू काटेर चाहिँ अब चाहिँ के भन्छ, आज चाहिँ अन्डा करी बनाएर खानु पऱ्यो खानामा भन्ने गरेको साथीहरू। सबैजनाले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्लिज फुल भिडियो वाच गरिदिनु होला। भिडियो बनाउन कति गाह्रो छ गाइस। अनि यहाँनिर लोकल टमाटर छ, यो चाहिँ हाम्रो बारीमै फलाएको लोकल टमाटर। अनि के भन्छ, एकदम अमिलो हुन्छ कि, त्यही भएर थोरै मात्रै काट्नु पऱ्यो भनेर थोरै ठिक पारेको। अनि अस्ति चाहिँ हामीले एकचोटि सब्जीमा हालेर खाँदा एकदम अमिलो भएको थियो क्या। अनि यहाँ चाहिँ हाम्रो सिमे साग उब्रेको, हिजो बुवाले ल्याउनु भएको थियो, अघि पकाएर उब्रेको यो सिमे साग हो। अनि साथीहरू हेर्नु न टमाटर कस्तो मजा छ, अचार बनाउँदा चाहिँ एकदम मिठो हुन्छ है। तर यो साथीहरू तपाईँहरूलाई कतिको मनपर्छ, मलाई चाहिँ एकदमै मनपर्छ लोकल टमाटर। अनि हाम्रो खोर्सानी चाहिँ हेर्नु न चुम्रुङ्ग परिसकेको साथीहरू, अस्ति नै टिपेको बारीमा, बारीको त होइन होला सायद, यो त पसलबाट लिएको होला। बारीको चाहिँ अहिले बोट मरिरहेछ। अनि साथीहरू म चाहिँ कस्तो मोटी मोटी देख्दै होला, मोटी मोटी भइरहेछु होइन। खोर्सानी काट्नु पनि कत्रो टाइम लागिरह, एकदम चुम्रुङ्ग परेको छ नि त खोर्सानी, त्यही भएर साथीहरू। मेरो पहिलाको च्यानल चाहिँ बिग्रियो साथीहरू, अनि यो चाहिँ मेरो नयाँ च्यानल हो। सबैजनाले धेरै धेरै माया गरिदिनु होला साथीहरू। अदुवा पनि हेर्नु, यो अदुवा चाहिँ अस्ति अस्ति उखालेर आएको हामीले। अनि यो अदुवा, अनि यो चाहिँ मैदा हो, अन्डा करीमा हाल्नलाई मैले घोलिरहेको छु साथीहरू। अन्डा हामी चाहिँ बाहिर आगोमा बनाउँछौँ, अनि कहिलेकाहीँ मात्रै चुल्हामा के अरे ग्यासमा पकाउँछौँ, प्रायः चाहिँ हामी आगोमै पकाइरहेको हुन्छौँ। अनि यो चाहिँ अन्डा, आज चाहिँ हामी अन्डा करी बनाएर खाने भनेर गरेको। प्लिज साथीहरू भिडियो चाहिँ अल्छी लाग्दो भइदिरह होला, हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला सबैजनाले, सब्सक्राइब पनि गरिदिनु होला। यसरी मजाले चिरेर गऱ्यो भने चाहिँ मसलाहरू भित्रसम्म पस्छ कि, अनि एकदम मिठो हुन्छ अन्डा करी, टेस्टी हुन्छ साथीहरू। तपाईँहरू कतिजनालाई थाहा नै होला बनाएर खाने मान्छेहरूलाई। यो चाहिँ बिग्रिएछ अन्डा, यो के भन्छ उसिन्दाखेरि यस्तो भएर भएछ। अनि त्यही भएर अहिले यहाँ मजाले चिर्दै गरेको मैले चाहिँ साथीहरू यहाँनिर अन्डा हालिसकेको छु साथीहरू। अब बेसार अनि त्यस पछाडि नुन हालेर चाहिँ मजाले फ्राई गर्नुपर्छ गाइस। हाम्रो चुल्हाको हालत हेर्नु न साथीहरू, चुल्हा बनाऊँ भनेको चुल्हा बनाएकै छैन, अनि यत्तिकै बाहिर आगो फुक्दै पकाउँछौँ। अनि अब गर्मी महिना आयो, अब गर्मीमा चाहिँ सायद चुल्हामा के अरे ग्यासमा पकाउँछौँ होला। जाडोमा चाहिँ एकदमै ठिकै थियो, तातो पनि थियो, आगो पनि ताप्नु भयो, अनि त्यस पछाडि खाना पनि पाक्ने भयो। कस्तो धेरै रातो देखियो साथीहरू। प्याज हाल्दैछु म चाहिँ, अनि प्याजलाई मजाले फ्राई गरेर अनि त्यस पछाडि चाहिँ यो अहिले चाहिँ तन्द्रङ्ग झोल देख्दैछ साथीहरू, तर अलिक पाकेपछि यहाँ किनकि मैले मैदा हालेको छ नि त, त्यही भएर अलिक बाक्लो हुन्छ है। अहिले चाहिँ अलिक मजाले पाकेर बाक्लो हुँदैछ साथीहरू। अनि रेडी हुँदैछ है साथीहरू, रेडी पनि भइसक्यो गाइज। यस्तो मजाले बाक्लो भएको छ। सो साथीहरू आजको भिडियो चाहिँ मेरो यति नै साथीहरू, सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। प्लिज सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। म चाहिँ एकदमै नयाँ छु। मेरो छोराले चाहिँ खाना खान थालिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अब यो चाहिँ मेरो भएको, बाई बाई।